सिकिराख्नु भएको छ र फेरि पनि केही आफ्नो इडिएफको बारेमा भनाइराख्नको लागि यहाँ इडिएफ विशेषज्ञ एवं यस आरबी टेक्निकलका प्रिभियस स्टुडेन्ट मोहन जोशीजीलाई म आफ्ना केही शब्दहरू इडिएफको बारेमा भनिदिनको लागि यहाँ निम्ताउन चाहन्छु।
धन्यवाद। सिधा बाटो थियो मोडाइ कहीँ हुन्थ्यो भने, सिधा बाटो थियो मोडाइ कहीँ हुन्थ्यो, घटाउन दियो सरले जोडाइ कहीँ हुन्थ्यो। जाने अब सिधा बाटो थियो मोडाइ कहीँ हुन्थ्यो, घटाउन दियो सरले जोडाइ कहीँ हुन्थ्यो, उति पढन्थे रे फेल कस्या भइकन होला, ध्यान त उनमै हुन्थ्यो रे पढाइ कहीँ हुन्थ्यो। नमस्ते, मेरो नाम मोहन जैसी, म बेलैनी गाउँपालिका वार्ड नम्बर 4 हाल भीमदत्त नगरपालिकामा विगत 4 वर्षदेखि बस्दै आएको छु र आज भनौँ विगत केही समयदेखि यस आर्मी टेक्निकल इन्स्टिट्युटमा प्रशिक्षक भनौँ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो त? है, इडिएफ भनेको बुझिसक्नुभयो होला, यो यसले के काम गर्छ, उद्यम विकास सहजकर्ता भनेको को रहेछ? उद्यम विकास सहजकर्ता भनेको भैँसी हो। उद्यम विकास सहजकर्ता भने भेडा हो, के हो त? व्यक्ति हो। उद्यम विकास सहजकर्ता भनेको के रहेछ? व्यक्ति, मान्छे हो। म जस्तै, हजुरहरू जस्तै, उहाँ जस्तै मान्छे जसले काम मात्र फरक गर्ने हो। कस्तो काम गर्ने हो? गरिबी न्यूनीकरण गर्ने। उहाँ म्यामले अघि नै भनिसक्नु भएको होला, उद्यम विकास सहजकर्ता भनेको त्यस्तो व्यक्ति हो जसले चाहिँ गरिबी न्यूनीकरणमा सहयोग गर्छ। यो लेभलको मान्छेलाई यो लेभलसम्म पुर्याउने, जसको आय स्थिति न्यून छ उसलाई विभिन्न ज्ञान परामर्श तालिमहरू दिएर माथि उकास्ने जनशक्ति भनेको उद्यम विकास सहजकर्ता। यो उद्यम विकास सहजकर्ता पढिसकेपछि के हुन्छ, यसका फाइदाहरू अनि यो किन पढ्ने भनेर भनिसक्नुभयो होला, हजुरलाई थाहा पाइसक्नुभयो होला है। थाहा पाउनुभयो कि नै? रिस्पोन्स दिनु न। थाहा पाउनुभयो कि नै उद्यम विकास सहजकर्ता पढ्ने के हो अनि यसको काम के हो, थाहा पाउनुभयो? सोधौँ म कसैलाई, जसले उत्तर दिनुहुन्छ उसलाई सानो गिफ्ट त छ है फेरि है। लास्टदेखि हजुरहरू दिनु न, सक्नुहुन्छ? हजुर सक्नुहुन्छ? एकजना लास्टदेखि दिनु। इडिएफको फुल फर्म के बुझ्नुभयो?
इडिएफको फुल फर्म चाहिँ Enterprise
एक दुई मात्रै घुमाएर।
Development Facilitator.
मलाई एउटा कम्पनीको एनआइटी नेपाल सुन्नुभएको होला, त्यो प्यान दिदिन अनुरोध गर्दछु। त्यसै गरी अर्को प्रश्न, मेट मोडल भनेर सुन्नुभएको थियो, पढ्नु भएको थियो, अहिले मेट मोडल एमइटी मोडल भनेर भन्नुभएको थियो होला म्यामले, हो? त्यसमा कतिवटा चरण छन्? एउटा उद्यम विकास संस्थाले यी चरण गरेर एउटा सामान्य व्यक्तिलाई पनि त्यो लेभलसम्म पुर्याउन सक्छ भनेर उहाँले भनिसक्नु भएको होला, भन्न सक्नुहुन्छ? हजुर, कतिवटा चरण छन् भनेर उहाँलाई पनि एउटा सानो उपहार मार्फत। अरू कोही हुनुहुन्छ? मलाई सोधे अब म पनि उत्तर दिने थिएँ भन्ने हुनुहुन्छ कोही? हजुर, कोही हुनुहुन्छ?
नरेन्द्र सार्की सर हुनुहुन्छ।
ल ठिक छ, यसको बारेमा सबैले बुझिसक्नु भएको होला। उद्यम विकास संस्था भनेको के हो, काम कर्तव्य के हो, किन पढ्ने उद्यम विकास संस्था। न्यून पैसामा, थोरै पैसामा चाहिँ लगानीमा चाहिँ एउटा कोर्स कन्टेन्ट पुरा गर्न सकिन्छ। 18 महिना कोर्स पुरा कन्टेन्ट गर्न सकिन्छ। यदि हजुरले आइएससी गर्न लगाउनुभयो अथवा इन्टरमा अरू कुनै सब्जेक्ट पढ्नुभयो भनेपछि त्यसमा लागतका साथसाथै समय पनि बढी लाग्न जान्छ र हजुरहरूलाई जबको पनि कुनै ग्यारेन्टी हुँदैन। तर उद्यम विकास संस्था पढिसकेपछि तपाईँहरूलाई 18 मन्थमा 18 मन्थ पर्ला, त्यसपछि चाहिँ हजुरहरूलाई एउटा इक्जाम दिनुपर्ने हुन्छ। त्यो इक्जाममा पास आउट भइसकेपछि हजुरलाई स्थानीय तहमा उहाँले भनिसक्नु भएको होला, उद्यम विकास संस्था भइसकेपछि कहाँ कहाँ काम गर्ने। नेपालमा 753वटा स्थानीय तह छन्, हो? थाहा छ कसैलाई? नेपालमा 753वटा स्थानीय तह छन्। यी स्थानीय तहमा प्रत्येक दुई दुईजनाका दरले काम गर्नुपर्ने हुन्छ उद्यम विकास संस्थाले। अहिले चाहिँ कोटा धेरै नपुगेर कम भएर है भ्याकेन्सी खुलिरहेको छ, अप्लाई गर्ने मान्छे छैन। त्यही भएर पनि चाहिँ अहिले इडिएफको मुख्य तर कतिपयले सुन्नु भएको छैन, आज आउनुभयो, धेरै खुसी लाग्यो, यसको बारेमा केही जानकारी लिनुभयो, म म्यामले दिनुभयो। साथै यो आरबी टेक्निकल इन्स्टिट्युटले पनि हजुरहरूलाई यो जानकारी दिने अवसर दियो। एकचोटि इन्स्टिट्युटको लागि यसको बारेमा, इडिएफको बारेमा अझ डिटेलली हेर्नको लागि इडिएफ नेपाल भन्ने एउटा च्यानल छ। इडिएफ नेपाल 2001 यो च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ उद्यम विकास संस्कृत भनेको के हो, इडिएफ भनेको के हो। यसमा डिटेलली छ, भिडियो धेरै छैन, दुई तिनवटा छन्, तर यसमा डिटेलली हेर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नुहोला। यसको फीको बारेमा चाहिँ भन्नुपर्दा चाहिँ उद्यम विकास संस्कृत धेरै लाग्छ त भनियो, थोरै लाग्छ त भनियो, तर कति लाग्छ भन्ने मनमा लागिरह होला। यसमा चाहिँ 25 गतेभित्र यदि कसैले एडमिसन गर्नुहुन्छ, 5 अथवा 10,000 कम्तीमा पनि आफूसँग भएर एडमिसन गर्न चाहन्छु, 2-4 हजारमा पनि म एडमिसन गर्न चाहन्छु, मेरो एडमिसन गरिदिनु पर्यो अथवा मेरो छोराछोरीको एडमिसन गरिदिनु पर्यो भन्न चाहनुहुन्छ भने 25 गतेभित्र।